Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काङ्ग्रेसमा पार्टी नियमावली सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। असार 27 गतिको केन्द्रीय कार्यसमिति बैठकबाट परिमार्जन गर्ने शर्तसहित पारित नियमावलीले यतिबेला सार्वजनिक मञ्च, सामाजिक सञ्जाल र नियमावली मसौदा समितिभित्र विवादको रूप लिएको छ। विभिन्न भाद्रिक तथा शुभेच्छुक संस्थाहरूले पनि पार्टी नियमावलीको विरोध गरेका छन्। तर केन्द्रीय कार्यसमितिबाट नेताहरूले दिएका सुझावहरूलाई समेटेर नियमावली कार्यान्वयनमा लैजाने जिम्मेवारी पाएको मसौदा समितिभित्र गुटगत विवाद देखिएको बताइन्छ। यसबारे संस्थापन इतरका नेताहरूले सार्वजनिक मञ्चबाटै विरोध जनाउँदै आएका छन्। काङ्ग्रेसको 39वटा भाद्री संस्थाका प्रतिनिधिले बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नियमावली मसौदा समितिका संयोजक रमेश लेखक, सदस्यहरू प्रदीप पौडेल, जीवन परियार, मिन विश्वकर्मा र ईश्वरी न्यौपानेलाई भेटेर नियन्त्रण गर्ने उद्देश्यले ल्याइएको नियमावली आफूहरूलाई मान्य नहुने बताएका थिए। नियमावली शुभेच्छुक संस्थालाई नियन्त्रण गर्न खोजिएको उनीहरूको गुनासो छ। यस्तै नेतृत्वको आलोचना गरेर अनुशासनको कारबाहीको दायरामा ल्याउने व्यवस्था नियमावलीमा गरिएको छ। सो कुरा नियमावलीमा परिमार्जन नगरिए पार्टी विरुद्ध विद्रोह गर्ने सम्मको चेतावनी उनीहरूले दिएका छन्। नियमावली प्रतिवेदनमा सुझाव समेटेर ल्याउन केन्द्रीय कार्य समितिले म्यान्डेट दिए पनि मसौदा समितिका संयोजक रमेश लेखक भारत भ्रमणमा निस्किएपछि 5 दिनदेखि बैठक बस्न सकेको छैन। जसकारण मङ्गलबार बस्ने भनिएको केन्द्रीय कार्य समिति बैठक बिहिबारका लागि सारिएको छ। यो बीचमा लेबीको विषयलाई लिएर पार्टीभित्र चर्को विरोध भएपछि नियमावली मस्यौदा समितिले सदस्यता शुल्क घटाएको छ। समितिले पार्टी सदस्यता र नवीकरण शुल्क 10बाट बढाएर 50 रुपियाँ पुर्याएको थियो। तर नयाँ प्रावधानप्रति केन्द्रीय समिति बैठकमा धेरै सदस्यले असन्तुष्टि जनाएपछि सदस्यता शुल्क घटाएर 20 रुपियाँ कायम गरिएको समितिका सदस्य प्रदीप पौडेलले जानकारी दिए। त्यस्तै पहिलो क्रियाशील सदस्य बन्न 200 र नवीकरण गर्न 100 रुपियाँ तिरे पुग्दथ्यो। तर संशोधित विधानको नियमावली मस्यौदामा एकैपटक बढाएर 500 रुपियाँ पुर्याइएको थियो। अहिले पुनः त्यसलाई घटाएर 300 कायम गरिएको छ भने क्रियाशील सदस्यता नवीकरण शुल्क पनि 365 रुपियाँबाट घटाएर 200 तोकिएको छ। यद्यपि विभिन्न शुल्कलाई लेबी भन्ने वा अरू कुनै शब्द प्रयोग गर्ने विषयमा पनि सहमति हुन सकेको छैन। लेबी शुल्क घटाउन तयार भएको संस्थापन पक्ष भाद्री संस्थामाथिको नियन्त्रण अनुशासनमा कडाइका विषयमा अडिग देखिएको छ। समिति सदस्य पौडेलका अनुसार अनुशासन सम्बन्धी प्रावधान र आचार संहितामा पनि अझै कुरा मिलेको छैन, जसका कारण केन्द्रीय समितिले विवाद मिलाउन मस्यौदा समितिमा पठाए पनि सहमति हुन नसक्दा मस्यौदा पुनः केन्द्रीय समितिमा पठाउने तयारी भइरहेको पौडेलले सङ्केत गरे। मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टी केन्द्रीय समितिले स्वीकृत गरिसकेको नियमावली काङ्ग्रेसभित्रै व्यक्तिगत स्वतन्त्रता र विचारमाथि बन्देज लगाउने आशयमा स्ट्याटस पोस्ट गरे। उनले लेखेका थिए, नियमावलीको नाममा नेपाली काङ्ग्रेस पार्टीभित्र व्यक्तिगत स्वतन्त्रता र विचारमाथि बन्देज लगाउन खोजिएको छ। नेपाली काङ्ग्रेस विचारको विविधताको पार्टी हो। इतिहासको कुनै कालखण्डमा बीपी सशस्त्र क्रान्तिमा हुनुहुन्थ्यो। सुवर्णजी दरबार र भारतसँग संवादमा हुनुहुन्थ्यो। किसुनजी दरबारसँग संवाद हुनै नसक्ने भन्दै जेलमा हुनुहुन्थ्यो। तीन शीर्ष नेताको एकै समयमा फरक फरक विचार आएको थियो। त्यस्तो पार्टी हो नेपाली काङ्ग्रेस। लोकतान्त्रिक पार्टी भन्ने अनि विचारमाथि अङ्कुश लगाउने यो मान्य हुन सक्दैन। डाक्टर कोइरालाको सो फेसबुक स्ट्याटसमा देउवा निकट केन्द्रीय सदस्य तथा सांसद मिन विश्वकर्माले हास्यास्पद भनेर प्रतिक्रिया जनाए। विश्वकर्माले प्रतिक्रिया स्वरूप लेखे, विधानले नगरेको नियमावलीले विचारमा बन्देज लगाउने कुरा हास्यास्पद, यस्तो पनि होला र? सस्तो लोकप्रियताका लागि निरर्थक हल्ला किन गरे होला सज्जनहरूले? यस्तै देउवा निकट अर्का केन्द्रीय सदस्य जीवनबहादुर साई डाक्टर कोइरालाप्रति भनाइमा विमति जनाए। कोइरालाको विचारलाई काइतेको संज्ञा दिँदै साईले लेखेका छन्, आफूलाई मै हुँ भन्ने काइतेहरूका कारण पार्टीको अवस्था नाजुक भएको छ। यद्यपि कोइरालाको विचारमा धेरैको सहमति छ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, छोरा चिन्तन पौडेल लगायतले समर्थन जनाएका छन्।
राजनैतिक विश्लेषक पुरञ्जन अर्यालले काङ्ग्रेसभित्र नेतृत्वको आलोचना गर्न नपाइने गरी नियमावली आउनु पार्टीलाई कानुनीमा बाँध्न खोजिएको तर्क गरेका छन्। विश्लेषकले आचार्यले भने, नेतृत्व कमजोर छ, असुरक्षित छ, आफूलाई बचाउनका लागि यो रणनीति खेलिएको छ। नेतृत्वले तानाशाही प्रवृत्ति अपनाउँदै गर्दा अर्कोतिर युवाहरू आफ्नो पहुँच बनाउन खोज्दैछन् भने एक पक्ष जनतासँग नजिक हुन खोज्दैछन्। तर नेतृत्वले नियमावलीका नाममा यो कुरामा रोक लगाउन खोजेको देखिन्छ। नेतृत्वले नयाँ योजना ल्याउनु पर्नेमा कठोर नीति लिएर हिँड्न खोजेको भन्दै यसले काङ्ग्रेसमाथि नै खतरा पैदा हुने विश्लेषक आचार्यको बुझाइ छ। यसको नेतृत्वमा पार्टीले चुनाव हारेको छ, नेतृत्व असफल सिद्ध भइसकेको छ। यति बेला त नेतृत्वले नयाँ नयाँ योजना ल्याउनु पर्ने हो, तर कठोर नीति लिएर हिँड्न खोज्दैछ। यस्तो तरिका गर्यो भने भोलि पार्टी नै नरहला भन्ने खतरा छ, उनले भने। काङ्ग्रेसलाई पनि कम्युनिस्ट ढाँचामा लिन खोजिएको भन्दै पार्टीमा विरोधका स्वर दबाउन खोजिएको उनको भनाइ छ। काङ्ग्रेस राजनीतिक पार्टी हो भने नेताहरूले विरोध गर्न नपाइने हुनै सक्दैन, विश्लेषक आचार्यले भने। काङ्ग्रेसले 3-4 दशकदेखि अवसरवादी कम्युनिस्टहरूको सङ्गतमा परेर बिग्रिएको छ। कम्युनिस्ट ढाँचामा काङ्ग्रेस जान खोजिरहेको छ। उनले काङ्ग्रेसको पछिल्लो नियमावलीमा समस्या रहेको उल्लेख गर्दै हेरफेरको आवश्यकता औँलाए। काङ्ग्रेसको नियमावली पुरै फेर्नुपर्ने अवस्था छ। यस्तो नियमावली लिएर काङ्ग्रेस अगाडि बढ्न सक्दैन, उनले ठोकुवा समेत गरेका छन्।